नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फागुन 21मा तय भएको निर्वाचन र त्यसका निम्ति जुन किसिमका प्रयासहरू भएका छन् ती प्रयासहरू पूर्ण छन्। फागुन 21को निर्वाचन सम्भव छ र यदा कदा सुनिन्छ कि फागुन 21मा निर्वाचन नहुन सक्छ, बिथोलिन सक्छ, कारण विविध हुन सक्छन्, आन्तरिक पनि हुन सक्छन्, बाह्य भू राजनीति जोडिएका कुरा पनि हुन सक्छन्। के साँचो हो? यति भइसकेपछि निर्वाचनमा गइसक्यो देश भन्ने हामीले जुन ठानिराखेका छौँ, हराएका हतियार फेला परेका छैनन्, जनताले सुरक्षा महसुस गरेको छैन, यो अर्कोतिर एउटा पाटो छ। र भू राजनीतिक दृष्टिकोणले हेर्ने हो भने यो हाम्रा छिमेकीहरू दक्षिण र उत्तरलाई यो चुनावले अलि बढी अझ पिरोल्ने कतिपयले शङ्का गरिराखेका छन्, त्यो हो या होइन? निर्वाचन भइहालेछ भने आउने नतिजा र त्यसपछिको मुलुकको स्थिति के हुन सक्छ? जसरी झापा क्षेत्र नम्बर 5 यति बेला इपी सेन्टर छ, बालेन र केपी शर्मा ओलीका बीचमा जुहारी चलेको छ। केपी शर्मा ओलीले प्रधानमन्त्रीका उम्मेद्वारहरूसँग डिबेट गर्नका लागि, सार्वजनिक डिबेटका लागि तयार छु भन्दा बालेन शाहले 76 जना मारेको लगायत नेताहरूका घर जलाउनका साथै 24 गतेको सम्पूर्ण वितण्डा गर्ने आतङ्ककारी भनेर केपी ओलीले संज्ञा दिए र केपी ओली आतङ्ककारी केपी ओलीसँग अहिले आफू नबस्ने भनिसकेपछि सतहमा दुई हुनेवाला प्रधानमन्त्रीका बीचको विवादले एउटा तरङ्ग पैदा गरिदिएको छ। चुनाव भइहालेछ भने कुन पार्टी ठुलो बन्ला, कसको अवस्था के होला? आज मुलुकमा जसरी नयाँ शक्ति र नयाँ अनुहारहरू आएका छन्, केही समाधान हुन् होइन भने यी कसरी कहाँबाट किन आए? आजको चुरो कुरोको चुरो बहसमा नेपाल लिबरल पार्टीका अध्यक्ष समेत रहनुभएका अर्थ राजनीतिका जानकार डाक्टर गोपीलाल न्यौपानेसँग हामी संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा नेपाल लिबरल पार्टीका अध्यक्ष एवं अर्थ राजनीतिका जानकार डाक्टर गोपीलाल न्यौपानेलाई स्वागत गर्छु। डाक्टर साहब, हेलो, चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद,
निकै लामो समयको अन्तराल, झन्डै 1.5-2 वर्ष यहाँसँग साक्षात्कार गर्न नपाएको, लामो समयको अन्तरालपछि म यहाँसँग संवाद गर्दैछु।
एकदम
यो बिचमा यहाँ नेपाल लिबरल पार्टीको अध्यक्ष भइसक्नु भएछ, त्यति बेला पार्टी पनि खोल्नु भएको थिएन। यहाँलाई बधाई र शुभकामना।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि र यो चुरोकुरो हेर्ने हजारौँ दर्शकहरूलाई मेरो तर्फबाट हार्दिक शुभकामना छ। हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
पार्टी चाहिँ किन खोल्नुभयो डाक्टर साहब? चुनावी मैदानमा तपाईँको पार्टीले काहीँ पनि लडेको, उम्मेदवार बनाएको, तपाईँ स्वयं नै गएको 79को निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5बाट प्रत्याशी हुनुहुन्थ्यो। यो पटक तपाईँ पनि चुनाव लड्नु भएन, तपाईँको पार्टी पनि चुनाव लडेन, पार्टी चाहिँ किन बनाउनु भयो? मैले यहाँबाट सुरुवात गरेँ।
स्वाभाविक रूपमा नेपालमा लेफ्ट पार्टीहरू धेरै भए, वामपन्थी पार्टीहरूको सङ्ख्या एउटा छोडेर राप्रपा बाहेक सबै वामपन्थी पार्टीहरू भए। राप्रपाको स्ट्रेन्थ धेरै छैन होइन, तर लेफ्ट पार्टीहरू विभिन्न नाउँमा सेन्टर टु लेफ्ट पार्टीहरू नेपालमा छ्यापछ्याप्ती भएर लेफ्टहरूको बिजनेस नेपालमा असाध्यै चल्यो। त्यो बिजनेसले नेपालले तरक्की गर्न सक्दैन। लेफ्टहरूको डोमिनेट हेगेमनी चलन्जेल, वामपन्थी हेगेमनी, प्रोग्रेसिभ हेगेमनी, एकाधिकार, वामपन्थीहरूको एकाधिकार चलन्जेल यो देशले आर्थिक उन्नति गर्न सक्दैन, जनताले सुख पाउन सक्दैनन्। त्यसैले त्यसको विकल्पमा सैद्धान्तिक रूपमा त्यसलाई काउन्टर गर्नको लागि त्योसँग प्रतिस्पर्धी र त्यो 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 सिद्धान्त, त्यो नीतिलाई परास्त गर्नको लागि त्योभन्दा ठिक्क विपरीत नीति बोकेको पार्टीको आवश्यकता थियो र त्यो आवश्यकता नेपाल लिबरल पार्टीले पुरा गरेको छ। जहाँसम्म तपाईँले निर्वाचनमा तपाईँको देखिन्न भन्ने कुरो छ, हो हो,
पहिला तपाईँ लड्नु भएको यो क्षेत्र नम्बर 5बाट स्वतन्त्र रूपमा, अहिले पार्टी हुँदा पनि तपाईँले त्यो आँट गर्नु भएन।
एक्ज्याक्टली यो आँटको कुरा होइन। हामी नेपालमा 90% पिपुलसँग एउटा लेफ्ट माइन्डसेट छ, वामपन्थी सोच चिन्तन विचार छ, जसले शिक्षा निःशुल्क हुनुपर्छ, स्वास्थ्य निःशुल्क हुनुपर्छ, यातायात निःशुल्क हुनुपर्छ, सरकारले व्यवसाय गर्नुपर्छ, होइन, ट्याक्स लाउनुपर्छ आदि इत्यादि भन्ने माइन्डसेट नेपाली जनतामा आम रूपमा छ। तर हामी त्यसको ठिक्क विपरीत के भन्छौँ भने प्राइभेटले गर्ने बिजनेसहरू सरकारले हस्तक्षेप गर्नु हुँदैन, त्यो चाहिँ प्राइभेटले गर्ने हो, होइन। सरकारले गर्ने निश्चित काम मात्रै हुन्छन्, थोरै काम सरकारले गर्ने हो र इकोनोमी बुम हुनको लागि प्राइभेट सेक्टर नै अगाडि आउनुपर्छ। ट्रान्सपेरेन्ट भएर प्राइभेट सेक्टरले काम गर्न पायो भने देशको अर्थतन्त्र विकास हुन्छ भन्ने हामी ठिक्क विपरीत धारमा छौँ। त्यसैले यो कुरो त जनतालाई बुझाउनु पर्यो नि त, होइन। यो कुरो बुझाउनलाई हामीले अलिकति समय पनि चाहियो। जस्तै अहिले ट्याक्समाथि ट्याक्स सरकारले लिन्छ, होइन, प्रत्येक चिजमा नेपालमा करको पनि कर तिर्नुपर्छ, अनि चार पाँचवटा कर तिरिसकेपछि ब्याङ्कको ब्याज समेत त्यसैमा तिर्नुपर्छ। त्यसैले हामीले के भन्यौँ भने जुन ट्याक्समाथि ट्याक्स लिने परम्परा छ नेपाली जनताको, जनताले तिर्नुपर्छ, ट्याक्समाथि ट्याक्स तिर्नुपर्छ। हो, यो प्रथा गलत हो, हामी यसलाई उल्ट्याउन चाहन्छौँ भनेर भन्यौँ। तर अहिले त त्यही छ होइन, ब्याङ्कको ब्याज कम्पिटेटिभ प्राइसमा मान्छेले ब्याजमा लोन पाउनुपर्छ भनेर भन्छौँ हामी, तर अहिलेको सरकारले त दिँदैन त्यो, अहिलेको नीतिले दिँदैन। लेफ्टहरूको नीति चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादी होस् वा राष्ट्रिय स्वतन्त्र पार्टी होस् होइन, यी सबै लेफ्ट पार्टीहरूले ब्याङ्कको ब्याज त घटाउनेवाला छैनन्, कम्पिटेटिभ ब्याज त गराउनेवाला छैनन्, अनि घटेको ब्याजमा जनतालाई लोन दिनेवाला पनि छैनन्। किनकि राष्ट्र ब्याङ्कको पोलिसी नै कन्ट्राक्सनरी मोनिटरी पोलिसी छ, उसले एक्सपेन्सन गर्दै गर्दैन, बरु ब्याङ्कमा नोट कुहाएर राख्छ तर ऋण लिने मान्छेहरूलाई लोन दिँदैन। त्यसैले हाम्रो अहिले चलिरहेको सिचुएसन, चलिरहेको जुन प्रथा छ, जुन तरिका छ, त्योभन्दा ठिक्क हामी उल्टो दिशामा छौँ, हामी विपरीत छौँ। र हामी के भन्न ठान्छौँ भने वामपन्थीहरूको लेफ्ट माइन्डसेटले यो देशलाई उल्टो किसिमले गाइड गर्यो, हामीले यसलाई खुट्टा टेकाउनु छ, यसलाई सुल्ट्याउनु छ भन्नको लागि नेपाल लिबरल पार्टी गठन गरेका हौँ हामीले।
अब सबैलाई लेफ्ट पार्टी भनेर भन्नुभयो राप्रपा बाहेक, तर त्यसको स्ट्रेन्थ पुगेन भन्ने यहाँको तर्क छ।
हजुर हजुर, हो हो हो
काङ्ग्रेस पनि लेफ्ट पार्टी भनेर यहाँले व्यापक भन्दै आउनु भएको छ, तर अहिलेका काङ्ग्रेसका नवनियुक्त सभापति गगन थापाले लेफ्टहरू अथवा कम्युनिस्टहरूको पन्जाबाट काङ्ग्रेसलाई फुत्काउनको लागि अब कम्युनिस्टहरूसँग सहकार्य हुँदैन, काङ्ग्रेस आफ्नै खुट्टामा अडिएर अगाडि बढ्छ, बीपीको विचार र गणेशमानको विचारबाट अगाडि बढ्छ, अब कम्युनिस्टहरूसँग सहकार्य हुँदैन, यानि कि लेफ्टहरूसँग हुँदैन भन्छन्।
हो हो।
तपाईँ चाहिँ काङ्ग्रेसलाई पनि लेफ्टमा हाल्नुहुन्छ, कुरो के हो खास यहाँ?
खास कुरो के हो भने लेफ्ट पार्टी भनेको चाहिँ उसले आर्थिक समानता भन्छ, कुरा बुझ्नु भएन? आर्थिक समानता भन्ने सबै पार्टी लेफ्ट पार्टीहरू हुन्। राज्यले नियन्त्रण गर्नुपर्छ व्यापार बिजनेस भन्छ।
त्यो त काङ्ग्रेसले भन्दैन नि, उदारीकरण भन्छ काङ्ग्रेसले, अथवा उद्योग कल कारखाना बेच्ने भन्छ भनेर त काङ्ग्रेसलाई उद्योग बेचुवा पनि भनियो, उदारीकरण भनियो, महत डक्ट्रिन भनियो, महेश आचार्य डक्ट्रिन भनियो, पछि एमाले माओवादीहरू पनि त्यही डक्ट्रिनमा अगाडि गए।
अनि भनेन भनेन भनेन। म तपाईँलाई एउटा कुरा भनौँ, जतिखेर पञ्चायती व्यवस्था गयो, पञ्चायती व्यवस्था हुँदैखेरि नै नेपाल आइएमईको सदस्य भइसक्यो, आइएमएफको सदस्य भइसकेको थियो। आइएमएफमा लोन जब अप्लाई गर्यो नेपालले,
स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राम भन्ने थियो होइन त्यति बेला,
एक्ज्याक्टली त्यो स्ट्रक्चरल डेभलपमेन्ट प्रोग्राममा नेपालले जसरी लोनको लागि अप्लाई गर्यो, लोनको अप्लाई गर्दाखेरि आइएमएफले एउटा शर्त राख्यो, लिबरल पोलिसी तिमी एडप्ट गर भनेर, सरकारले उद्योग नचलाऊ, तिमी त्यसलाई प्राइभेटाइज गर भनेर भन्यो होइन। त्यसो भन्दा भन्दै सरकार मरिचमानको सरकार गयो, लोकेन्द्र बहादुर चन्दजी प्रधानमन्त्री हुनुभयो, केही दिन हुनुभयो होइन।
केही दिन
लोकेन्द्र बहादुर चन्दले त्यो इकोनोमीलाई केही पनि गर्नु भएन। त्यसपछि जुन सरकार बन्यो गिरिजा प्रसाद कोइराला, के अरे कृष्ण प्रसाद भट्टराईको, त्यो सरकारले त्यसलाई कन्टिन्यू गर्यो।
भनेको पञ्चायतकै।
पञ्चायतले जे साइन गरेको थियो त्यसैलाई कन्टिन्यू गर्यो र त्यो चाहिँ लिबरल इकोनोमी थियो। त्यो कहिलेसम्म चल्यो त भन्दाखेरि सम्झौता 51-52 सालसम्म त्यो सम्झौता कायम रहन्थ्यो। त्यसैले काङ्ग्रेसले गरे होइन त्यो आइएमएफको रुललाई काङ्ग्रेस पार्टीको सरकारले फलो गर्यो, त्यसलाई रिजेक्ट गरेन मात्रै हो। किनभने यदि रिजेक्ट गरे भएदेखि उताबाट लोन आउँदैन थियो, लोन त खानु थियो। त्यसैले काङ्ग्रेसले कन्टिन्यू गरे हो। काङ्ग्रेस लिबरल इकोनोमीको पक्षपाती होइन। किन होइन भने ऊ समाजवादी पार्टी हो। त्यसको चारवटा तारामध्ये एउटा ताराले के भन्छ? डेमोक्रेटिक सोसियलिजम भन्छ। अनि सोसियलिजम भन्ने पार्टी लिबरल हुन्छ र? लिबरल हामी हौँ, हामी सोसियलिजम भन्दैनौँ नि। हामी त सोसियलिजम भने त
तर उनीहरू पनि त भन्ने मात्रै हो नि डाक्टर साहब, सोसलिजम त भने कम्युनिस्टले पनि भने, काङ्ग्रेसले पनि भन्यो, काङ्ग्रेसले प्रजातान्त्रिक समाजवाद भन्छ, यो संविधानै समाजवाद उन्मुख छ भनेर भनेका छन् होइन। अब प्रचण्ड, ओली, त्यसपछि माधव नेपालहरूको त हरेक दिन गायत्री मन्त्र जप्या जस्तो समाजवाद नै छ होइन, भन्ने मात्रै हो नि, पुरा त कहाँ गरेका छन् र यिनीहरूले पनि?
होइन। समाजवाद भनेको बोकस सिद्धान्त हो। यो समाजवाद भनेको धनी मान्छेले गरिब माथि गर्ने शासन हो।
सबै बराबर हुने होइन समानता भनेको समाजवाद।
कसरी समानता हुन्छ? समानता आम्दानीको फरक पर्ने बित्तिकै समानता हुन्छ? यही बकवास हो। समाजवादीहरूको सबभन्दा ठुलो बकवासै यही हो, आर्थिक समानता। जस्तै इन्कम डिफरेन्स भयो, हाकिमले अलि धेरै कमाउँछ, पिउनले अलि कम कमाउँछ, इन्कमको डिफरेन्स भयो। इन्कमको डिफरेन्सले उसको वेल्थमा डिफरेन्स हुन्छ कि हुँदैन? सम्पत्तिमा फरक पर्छ पर्दैन? अनि सम्पत्ति बराबर हुन्छ त? बराबर हुन्छ त? दुईटाको इन्कम डिफरेन्स हुने बित्तिकै वेल्थको डिफरेन्स भइहाल्छ नि। तर समाजवादीहरू
तर त्यहाँ त एउटा उनीहरूको छ नि त, मार्क्सले नै प्रतिपादन गरेको हुँदा खाने र हुने खानेको सिद्धान्तको लडाइँ भयो त्यो। तर त्यहाँ भनेका छन् नि त, हुँदा खाने र हुने खानेको लडाइँमा काम अनुसारको दाम हुनुपर्छ भनेपछि त त्यही त हो नि समाजवाद। अहिले त यहाँ त काम अनुसारको दाम छ र भने अहिले सबैभन्दा बढी तलब पाउनुपर्ने ट्राफिकमा सिटी के अरे सडकमा सिटी पुग्ने ट्राफिक, अफिसमा काम गर्ने कास, यिनीहरूले पाउनु पर्नेमा हाकिमले किन दिने त सबभन्दा धेरै तलब?
होइन, त्यो यसो काम अनुसारको दाम
जसले दुःख बढी गर्छ। त्यत्रा फ्याक्ट्री चलाउने, ल तपाईँको फ्याक्ट्री छ, गोपीलाल न्यौपानेको एउटा ठुलो फ्याक्ट्री छ, त्यहाँ सयौँजना मान्छे काम गर्छन्, अनि बसी बसी तपाईँले चाहिँ पैसा खानुहुन्छ, खानुहुन्न र?
क्युबाले अनि त्यो इन्भेस्ट कसले गर्छ त?
तिनीहरूले बढी दिनु पऱ्यो नि त पैसा।
होइन, यही अभ्यास क्युबामा भयो, फिडेल क्यास्ट्रोले यो अभ्यास गरे, तर चलेन नि त, समाप्त भयो। यही अभ्यास भेनेजुएलामा भयो,
मादुरोले बोकेर लग्यो
मदुराले बोकेर होइन, चिलले कुखुरा टिपे जस्तो टिपेर लिएर गयो। त्यसैले यो गलत अभ्यास, गलत अभ्यासले हामीलाई गलत ठाउँमा पुर्याउँछ। मैले मात्र के भने हामी सोसियलिजम नचाहने मान्छे हौँ, हामी लिबरलहरू सोसियलिजम चाहँदैनौँ, कम्युनिजम चाहँदैनौँ, प्लुरलिजम पनि बहुलवाद पनि हामी मान्दैनौँ।
भने हामी क्यापिटलिजम चाहन्छौँ।
हामी इन्डिभिजुअल फ्रिडम चाहन्छौँ। क्यापिटलिजम त हो, हामी मार्केट इकोनोमी चाहन्छौँ। हामी नेपालमा नेपालको सन्दर्भको पुँजीवाद स्थापना गर्न चाहने पार्टी हो, त्यसैले हामी समाजवाद विरोधी मान्छे हौँ। तसर्थ
यो त मान्छेले अप्रिय मान्छन् क्या तपाईँको यही कुरा सुन्दाखेरि।
एक्ज्याक्टली प्रिय
तपाईँ गाली खाने र लखेटिने ठाउँ नै यही हो तपाईँ
होइन, ठिकै छ। हामीले भन्न त, मैले भन्न त पाएँ नि त, मेरो बुझाइ, मेरो सिद्धान्त, मेरो कर्म होइन, मेरो भिजन त मैले देखाउन पाएँ नि त। हामीलाई के लागेको छ भने रोड म्याप, नेपालको डेभलपमेन्टको रोड म्याप अब पुँजीवादी व्यवस्था अन्तर्गत मार्केटलाई फ्री गरिदिने, इन्डिभिजुअललाई व्यापार व्यवसाय सबै गर्न दिने र व्यक्तिगत स्वतन्त्रतालाई कायम राख्ने, यो तिनवटा चिज नगरिकन इकोनोमिक ग्रोथ नेपालको हुँदैन।
भने।
हुने भए त 33 वर्ष भइहाल्थ्यो नि, काङ्ग्रेस र कम्युनिस्टले गर्थे नि त, गरेनन् नि त। र खालि काङ्ग्रेस र कम्युनिस्ट मात्र होइन, अहिले आएको रासोपा पनि समाजवादी पार्टी हो, उसको विधानमै समाजवाद भनेर लेखेको छ। अहिलेको बालेन शाहजी
समाजवाद नभन्ने भने त नेपालमा पार्टी चल्दैन नि त, त्यो त एउटा ब्रान्ड भयो क्या समाजवाद।
हो, अनि हामी त्यो ब्रान्डतिर गएनौँ नि त। त्यसैले तपाईँले भनेको उत्तर अहिले आयो होइन। हामी निर्वाचनमा किन गएनौँ त भन्दाखेरि हामी जनतालाई बुझाउन चाहन्छौँ समाजवादी ब्रान्डले तपाईँलाई शोषण गर्छ। यी सबै शोषक हुन्, बालेन शाह, रवि लामिछाने, केपी ओली, अर्को को शेरबहादुर देउवा, गगन थापा, प्रचण्ड, यिनीहरू शोषक सामन्तीहरू हुन्।
प्रचण्ड
यी शोषकको पन्जाबाट तपाईँलाई हामी मुक्त गर्न चाहन्छौँ। कसरी त भन्दाखेरि तपाईँलाई अहिले 45 किसिमको कर लगाएर यिनीहरू घर बनाउँछन् काठमाडौँमा। जनतालाई कर लगाउने, काठमाडौँमा रोपनीका रोपनी जग्गा किन्ने, बङ्गला बनाउने, आफ्नो आफू बस्ने अफिस सोफिस्टिकेटेड बनाउने, महँगा महँगा होइन 8-8 करोड 10-10 करोडका गाडी किन्ने हो, चढ्ने, यो कसले गर्छ?
गाडी चढ्ने त्यो त मालपानीले दियो अरे नि त, त्यो त करेन्ट चाउचाउको मालपानी,
त्यो जुनसुकै पानीले दियोस्, जुनसुकै चाउचाउले खुवाओस् होइन
नाम पनि मालपानी रहेछ, दिने गाडी 8 करोडको रहेछ। त्यो पत्याउने कुरा हो?
हो।
के का लागि दिइन्छ डाक्टर साहब यो नेताहरूलाई?
अब के एक्ज्याक्टली
यो बालेनले मात्रै होइन क्या, हिजो केपीले पनि चढे, ओलीले पनि, देउवाले पनि चढे, प्रचण्डले पनि चढे, घर अर्कैकोमा बसिदिने अनि मलाई फलानुले दियो भन्ने नेपालका नेताहरूको यो महारोग चाहिँ किन भयो डाक्टर साहब?
मारो होइन, यिनीहरूलाई कानुनी कारबाही। नेपालमा अब मृत्युदण्ड छैन है, हामी त मृत्युदण्ड ल्याउन चाहन्छौँ, मृत्युदण्ड चाहिन्छ भन्ने मान्छे यस्ता अपराधीहरू। तपाईँ एउटा व्यापारीसँग 8 करोडको गाडी लिइसकेपछि उसले 50 करोड सिधै कमाउनु पर्यो नि त, राज्यबाट लिएर जानु पर्यो नि, कम्तीमा पनि अर्बौँ रुपियाँ उसले नकुम्ल्याउने हो भने तपाईँले 8 करोडको उपहार दिन्छ गाडी कसैले?
के त्यो भेस्टेड इन्ट्रेस्ट के हुनसक्छ त्यस्तोमा?
किनकि ऊ त व्यापारी हो नि, व्यापारको अरू के हुन्छ व्यापारीको? उनीहरू पैसा कमाउने, मालपानी भन्नुहोस् जे पानी भन्नुहोस् होइन, व्यापारीले के खोज्छ? व्यापार खोज्छ, उसले पैसा कमाउने हो होइन। त्यसैले हामीले के भन्यौँ भने यो व्यापारीसँगबाट जुन 8 करोडको गाडी लिने अथवा 5 करोड जसले जसले लिएका छन् होइन, यी सामान्तीहरूलाई के भन्नु पर्यो भने त्यसको मूल उद्देश्य किन दियो त उसले? त्यसै त दिँदैन नि कसैले। तपाईँलाई एक कप चिया त त्यसै कसैले खुवाउँदैन, 8 करोडको गाडी दिन्छ कसैले? त्यसको स्वार्थ, त्यसको पछाडिको स्वार्थ के हो भन्दा त्यसको बिजनेसको इन्ट्रेस्ट छ होइन। अब हुनसक्छ बालेनजीबाट प्रफिट उसले कति अर्न गरिराखेको छ, भविष्यमा पनि अर्न गर्छु भन्ने लागेको हुनसक्छ उसलाई होइन। त्यो कन्फर्म एसाइन नगरिकन ल्यान्ड क्रुजर प्राडो 8 करोड 10 करोडको गाडी कसैले देला? न मामापट्टिको छोरो न फुपूपट्टिको, के पर्छ बालेन शाह त्यो मालपानीको? के पनि पर्दैन नि। यहाँ खालि बालेनको मात्रै कुरो होइन, प्रचण्डले चढ्ने गाडी पनि हेर्नुहोस्, बालेनले चढ्ने, रविजीले चढ्ने अथवा केपीजीको स्रोत के हो, यी सबै तपाईँ जनतालाई शोषण गर्ने शोषकहरू हुन्। हामीले भने त्यो चाहिँ हो।
तर लोकतन्त्र र प्रजातन्त्रमा त ट्रान्सपेरेन्ट हुन्छ, जवाबदेही हुन्छ, कसले कुन नेताले कहाँबाट इन्कम गरिरहेछ, कुन नेता कहाँबाट बाँचिरहेछ, कसरी पालित पोषित भइरहेछ, गाडी कहाँबाट चढ्छ, घर कहाँबाट भयो, हिजो खुट्टा खाली खुट्टा हिँडेर चाहिँ चप्पल पड्काउँदै आएको नेता आज आलिसान महलमा रोपनीका रोपनी जग्गामा बङ्गला बनाएर कहाँबाट बसिरहेछ, विदेशबाट ल्याएको करोडौँको रक्सी कसरी खान्छ, यो किन भयो भनेर खोज्नु पर्दैन? कसले खोज्ने यो?
एक्ज्याक्टली त्यही भएर हो यो माइन्डसेट। हामी माइन्डसेट बदल्न चाहन्छौँ, पिपुललाई वाट गर्न चाहन्छौँ। जस्तै तपाईँलाई काठमाडौँ महानगरपालिकाले गत वर्ष 14 अरब जति ट्याक्स उठाएको छ, 14 अर्ब जति उठाएको छ। खर्च कति गर्यो उसले? 2 अर्ब। क्यापिटल एक्सपेन्डिचर काठमाडौँ महानगरपालिकाको 2 अर्ब। 2 अर्ब तपाईँ खर्च गर्नलाई 14 अर्ब किन गरे दिएको? अनि त्यो पैसा कहाँ गयो? त्यो 14 अर्ब 12 अर्ब कहाँ गयो? अझ अरू पनि त पैसा पाउँछ नि त, सरकारबाट पनि पैसा पाउँछ विभिन्न किसिमले गर्दाखेरि 24-25 अर्बको बजेट बन्छ काठमाडौँ महानगरपालिकाको। त्यो सबै पैसा कहाँ जान्छ त भन्दाखेरि ब्याङ्कमा थुप्रिन्छ। म तपाईँलाई भन्छु, संस्थागत पैसाको 2% पनि ब्याज हुँदैन। तपाईँ 2% ब्याज खाएर अनिखेरि बस्ने, जनतासँग पैसा लुटेर, होइन? हामी त यो चाहँदैनौँ नि त। हामी त तिमीसँग कर यत्रो पैसा किन लिएको भनेर क्वेसन गर्छौँ नि, तिमी नतिर भन्छौँ नि त। हामी त्यसैले जनतालाई के आह्वान गर्न चाहन्छौँ भने तिमीसँग लिएको पैसा त होइन, साउजीहरूले सामन्तीहरूले के गरे भन्दा ब्याङ्कमा ब्याज राखेर खाए, बालेन सामन्ती भए, रविजी सामन्त हुन्, एमाले सामन्त हो, काङ्ग्रेस सामन्त, उहाँहरूको सबैको अर्बौँ अरबको पैसा ब्याङ्कमा छ। कहाँबाट आएको? लेभी भनेर उठाएको छ, ट्याक्स भनेर उठाएको छ, चन्दा भनेर उठाएको छ, टिकट बेचेको छ, सब हरेक ठाउँमा राजनीतिक व्यापार भएको छ उहाँहरूको, होइन?
टिकट बेचेको छ,
हामी यो कुरो जनतालाई बुझाउन चाहन्छौँ। त्यसैले तपाईँ काङ्ग्रेस र कम्युनिस्ट नभन्नु, समाजवाद भनेर एउटै सूत्रमा हाल्नु। समाजवादीहरू ब्रडमा चिन्नु समाजवादी भनेको के हो? समाजवादी भनेको फटाहरूको सङ्गठन हो यो, यी अपराधीहरूको सङ्गठन हो। सङ्गठित हुने होइन, विभिन्न किसिमले ब्रान्डिङ गर्ने, मार्केटिङ गर्ने, जनतालाई भएको नभएको कुरो पेनेट्रेट गरेर दिमागमा राखिदिने र आफू स्थापित भएर इन्जोय गर्ने। They are socialist. त्यो सोसलिजमको अगाडि तपाईँ जस्तै रासोपाले कन्स्टिट्युसनल सोसियलिजम भन्छ, संवैधानिक समाजवाद भनौँ। समाजवाद त समाजवादै आयो नि। नेपाली काङ्ग्रेसले डेमोक्रेटिक सोसियलिजम भन्यो, प्रजातान्त्रिक समाजवाद, समाजवाद त समाजवादै आयो नि। एमाले के भन्यो? मार्केट सोसियलिजम भन्यो, बजार समाजवाद। माओवादीले के भन्यो? रिभोल्युसनरी साइन्टिफिक सोसियलिजम, होइन? सोसियलिजम त क्रान्तिकारी सोसियलिजम, क्रान्तिकारी सोसियलिजम त सोसियलिजम नै हो नि। त्यसैले मैले कालो मान्छे, रातो मान्छे, होचो मान्छे, सेतो मान्छे, अग्लो मान्छे, होइन, मोटो मान्छे, पातलो मान्छे, मान्छे त मान्छे नै हो नि। मान्छेको क्यारेक्टर त हुन्छ नि उसँग। त्यसैले समाजवादीहरू जसले समाजवाद भनेर लेख्छ, तपाईँ टाढैबाट त्यसलाई घृणा गर्नुहोस्, हेट देम। तपाईँको सङ्गत गर्न वर्दी मान्छे होइन ऊ। जसले समाजवाद लेख्छ ऊ ह्यान्डसेक गर्न पनि वर्दी छैन, तपाईँले नमस्कार गर्न वर्दी छैन, योग्य छैन ऊ, अयोग्य मान्छे हो।
भनेपछि देशै अयोग्य बनाइसकेको रहेछ नि त, सबै समाजवादी छन्। अनि तपाईँले आफू फेरि तपाईँहरूको एउटा के हुने रहेछ भने आफू चाहिँ सही अरू चाहिँ गलत भन्ने चाहिँ यो क्यापिटलिजम मान्नेहरूको चाहिँ, अथवा तपाईँ पुँजीवादीहरू भन्नुभयो, तपाईँ समाजवादको एन्टी त हामी पुँजीवादी भनेर भनौँ, तपाईँहरू चाहिँ अर्कालाई हेट र घृणा मात्रै गर्ने, आफ्नो काम के हो राम्रो देखाउनु पर्यो नि।
एक्ज्याक्टली
तपाईँले समाजवादको नराम्रो कुरा भनिरहँदा यता तपाईँले जुन कुराको बिलोङ्स गर्नुहुन्छ त्यसका पनि नराम्रा कुरा हुन्छन्, तर तपाईँले अरूलाई औँला उठाइरहँदा आफूतिर अरू बाँकी औँला पनि फर्किया हुन्छ भन्ने हाम्रो एउटा जुन युक्ति छ त्यो अनुसार तपाईँले आफ्ना राम्रा कुरा भन्नुहोस् न डाक्टर साहब, अर्काको नराम्रो कुरा भनेर समय किन व्यतीत गर्ने?
होइन, हामीले राम्रै कुरा भनेको छ।
राम्रो के हो त तपाईँहरूको?
अब इनोभेसन, हामी इनोभेसन गर्न चाहन्छौँ, इनोभेसन सिर्जना। जस्तै नेपालमा हामीले लिबरल इकोनोमी भनेका छौँ। त्यो लिबरल इकोनोमीको लिबरल इकोनोमी भनेको चाहिँ कस्तो हुन्छ भने यसले प्रत्येक व्यक्तिले बजारको माग अनुसार वस्तु उत्पादन गर्छ, सेवा उत्पादन गर्छ, मिनिमम ट्याक्स तिर्छ उसले।
कसरी निर्माण हुन्छ त त्यो?
त्यसो गर्दाखेरि उसले नाफा कमाउन पाउँछ। त्यो नाफा कमाएको पैसा अन्टरप्रेन्योरसिप गर्ने मान्छेले ब्याङ्कमा राख्दैन, उसले के गर्छ? रिइन्भेस्ट गर्छ। त्यसो गर्दाखेरि एक ठाउँमा इन्डस्ट्री चल्छ, त्यहाँ उसले इम्प्लोइमेन्ट जेनेरेट गर्छ, फेरि रिइन्भेस्ट गर्छ, अर्को खोज्छ, त्यहाँ फेरि तपाईँले इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, रोजगारी सिर्जना हुन्छ, गभर्मेन्टलाई अलिकति ट्याक्स तिर्छ, जनताको जीविकोपार्जन चल्नलाई रोजगारीको सिर्जना हुन्छ। त्यसैले हामीले के भनेका छौँ भने तपाईँले इनोभेसन गर्नुहोस्, के चाहिने हो मान्छेलाई, के चाहिने हो? सपोज तपाईँको घाँटी दुख्यो भने अहिले ट्याक्क घाँटीमा लाने पाइन्छ नि, लाउने होइन, घाँटीमा लाउने पाइन्छ। के भयो मार्केटले के भन्नु, जस्तै मोबाइल हामी बोक्छौँ, मोबाइलको अहिले साइज साइज विभिन्न किसिमका मोबाइल आइसके, तरेली तरेलीका मोबाइल आए। के भयो, मार्केट फ्री छ त्यहाँ। जस्तै जापान भन्नुहोस्, कोरिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, युरोप भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, मार्केट फ्री छ, प्रत्येक नागरिकले व्यवसाय गर्न पाउँछ। हाम्रो जस्तो यहाँ लाइसेन्स तिर्नु पर्दैन नि, लाइसेन्स लिनु पर्दैन नि। त्यसैले हामीले लाइसेन्स फ्री भनेका छौँ। हामी लाइसेन्सको व्यवस्थै खारेज गर्छौँ। तपाईँले नाथे एउटा क्याम्पस खोल्न लाइसेन्स पाउँदैन, आन्दोलन गर्नुपर्छ, अदालत जानुपर्छ एउटा क्याम्पस खोल्नलाई, होइन? कुनै काम तपाईँ गर्नु पर्यो, लाइसेन्स दिँदैन गभर्मेन्टले। त्यो लाइसेन्स लिनको लागि कि काङ्ग्रेस हुनु पर्यो कि कम्युनिस्ट हुनु पर्यो, नभए अरूले लाइसेन्स पाउँदैन नि त यो देशमा। उसको क्याडर हुनु पर्यो। अहिले बालेनको क्याडर नभइकन के त्यो मालपानीले नसक्ने रहेछ व्यापार गर्न भन्ठानेर उसले 8 करोडको गाडी दियो भन्ने कुरो आइराखेको छ, होइन? त्यसैले हामीले के भन्यौँ भने यस्तो अवस्थाको हामी कानुन बनाएर अन्त्य गर्छौँ, कानुन बनाएर।
त्यसकारण तपाईँहरू फरक हुनुहुन्छ।
एक्ज्याक्टली, फरक मात्रै होइन, विपरीत, यिनीहरूभन्दा ठिक्क विपरीत दिशामा हामी छौँ।
अब डाक्टर साहब,
त्यसैले यो कुरो त बुझाउनु पर्यो जनतालाई।
अब यो बुझाउनलाई त चुनावी मैदानमा होमिनु पर्यो, हार्ने त पक्का पक्की हो, यस्तो कुरा त मान्छेले स्वीकार्दैन।
हो, सही हो।
अनि यस्तो आइसोलेट विचार बोकेर कहिलेसम्म रहने त?
होइन, विचार त सुरुमा सानै हुन्छ नि, विचार त सानै हुन्छ नि। रुख पनि त हेर्नुहोस् न, तपाईँ हाम्रो अगाडिको रुख कति सानो छ, भोलि पर्सि बढ्ने हो नि त।
अब यसो भयो क्या डाक्टर साहब, तपाईँले अरूभन्दा फरक छु भनेर आउनुभयो, अरूमाथि प्रश्न उठाउनु भयो, अरूले यहाँ यहाँ यिनीहरूका लोपहोल छन्, यिनीहरूका गल्ती छन्, यहाँबाट जनताले शास्ति मात्रै पाएका छन्, जनताले शास्ति नपाउने र जनताले चाहिँ सुखी हुने समृद्ध हुने भनेको यो हो भनेर तपाईँले भनिरहनु भएको छ।
हो।
अहिले जसरी देउबा ओली प्रचण्डले 35 वर्षदेखि देउबा र ओलीले, त्यसमा थप 15-16 वर्षदेखि प्रचण्ड पनि मिसिएर 30-35 वर्षदेखि यिनीहरूले लुटे, यिनीहरूले देश बर्बाद पारे, यिनीहरूले भ्रष्टाचारको बीजारोपण गरे, भ्रष्ट संरचना खडा गरे, यो सबै लुट्ने र खाने मात्रै हुन्।
हो,
जनताले दुःख पाए, आज घर गाउँका जग्गा जमिन खाली भए, गाउँ बस्ती खाली भयो, सबै विदेशिनु पर्यो। यसको प्रमुख कारक भनेका ओली, देउबा, प्रचण्ड हुन् भन्ने न्यारेटिभ क्रिएट भयो, हुन पनि हो। 35 वर्षदेखि यिनीहरू हालिमुहाली गरिरहेछन्। गएको 74मा चुनाव भयो, त्यसपछि त म्युजिकल चेयर खेलिरहेछन्, त्यो म्युजिकल गेम, कहिले देउबा, कहिले ओली, कहिले प्रचण्ड, फेरि ओली, फेरि देउबा, फेरि प्रचण्ड गर्दा गर्दै भदौ 23 र 24 गतेको त्यो दृश्य आयो। र यहीँनिर आइपुगेर हामी त फरक हो नि, यिनीहरू लुटेरा हुन्, यिनीहरू भ्रष्ट हुन्, आज जनतालाई दुःख दिने यिनीहरू हुन्, हामी देश बनाउँछौँ, राम्रो बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ, जनतालाई सुखी बनाउँछौँ भनेर रवि बालेनहरू आए। अब यिनीहरूभन्दा झन् नयाँ भएर तपाईँ आइरहनु भएको छ। रवि बालेनहरू केपी र प्रचण्ड देउबाभन्दा फरक रहेछ नि त भनेर आएछ नि, जनताले पत्याएको छ होइन र?
हो। अब म तपाईँलाई यसमा अलिकति
अनि तपाईँ थपिनु भएको छ फेरि झन् नयाँ भएर यिनीहरूभन्दा चाहिँ म गर्छु भनेर तपाईँ कहाँ त फेरि आउला। रवि र बालेन ओली देउबा प्रचण्डका विकल्प हुन्?
होइन, होइन, त्यस्तो होइन। राष्ट्रिय स्वतन्त्र पार्टी ऊ समाजवादी पार्टी हो, लेफ्ट पार्टी हो, वामपन्थी पार्टी हो। हामी होइनौँ, हामी सेन्टर टु राइट हौँ,
के हुन् त यिनीहरू, को हुन् त यिनीहरू? रवि र बालेन
उनीहरू सेन्टर टु लेफ्ट पार्टी हुन्। अब म तपाईँलाई भन्छु, उसकै विधानमा, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा के लेखा छ? संवैधानिक समाजवाद भनेको छ। त्यसैले ऊ समाजवादी पार्टी हो, काङ्ग्रेस एमाले जस्तै हो, नम्बर 1। नम्बर 2, काङ्ग्रेस र एमाले इतिहासमा माओवादी सहित विभिन्न अभ्यासले यिनीहरूलाई अलिकति लोकतान्त्रिक, अलिकति अर्कालाई रेस्पेक्ट गर्ने बानीको विकास गरायो।
माओवादी।
तर राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी भइसकेको छैन। योसँग लोकतन्त्रका कुनै पनि मूल्य र मान्यताहरू छैनन् राष्ट्रिय स्वतन्त्र पार्टीमा। ऊ पहिलो कुरो, म तपाईँलाई दुईटा मात्र दृष्टान्त दिन्छु। पहिलो कुरो, ऊ अर्काको विचार सुन्न सक्दैन, ऊ थटको रिप्रेसन गर्न चाहन्छ, आफ्नो बाहेक अरूको विचारलाई रिप्रेस गर्न चाहन्छ। त्यसैले विचारलाई, अर्काको विचार सुन्न नसक्ने पार्टी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी हो। जुन पार्टीले अर्काको विचारलाई सुन्न सक्दैन, प्रवाह गर्न दिँदैन, लिसनिङ गर्न सक्दैन, त्यस्तोलाई निरङ्कुशवादी पार्टी भनेर भन्छौँ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी अलोकतान्त्रिक लेफ्ट पार्टी हो। उत्तर कोरियाको मोडलमा देशलाई लिएर जान चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। र अर्को कुरो तपाईँलाई मैले एउटा थटको रिप्रेसनको, जुन पार्टीले थटको रिप्रेसन गर्छ त्यो लोकतान्त्रिक पार्टी हुन सक्दैन, नम्बर 1, उसका मान्छे मार्फत उसले अर्काको विचारलाई कहिल्यै पनि प्राथमिकता नदिने, अर्काको विचार नसुन्ने, अर्काको विचारलाई डोमिनेट गर्ने, होइन, बुली गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, पहिलो कुरो। दोस्रो कुरो तपाईँलाई म भनौँ, प्रचण्डजीले हतियार छोडिसकेपछि नेपाल गरिब देश हो, यहाँ हतियार बोक्ने ग्रुपहरू छापछाप्ती हुन्छन्। यस्तो गरिब देशमा हतियार बन्द आन्दोलन सजिलोसँग हुन्छ, हतियारधारीहरू जन्मिन्छन् यहाँ, सेनाहरू बन्छन् यहाँ, साना साना टुक्रीका सेनाहरू बन्छन्। तर केही समय हतियार चलेको थिएन नेपालमा। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो जुन भ्याकुम थियो त्यो भ्याकुमलाई क्यास गर्यो र नेपालमा जति पनि यो हिंसात्मक आन्दोलन, केही समय पछाडिका हिंसात्मक आन्दोलन छन्, ती आन्दोलनमा राष्ट्रिय स्वतन्त्र पार्टी सहभागी छ वा उसको नेतृत्व छ।
भन्नुको मतलब भदौ 23 र 24 गतेको
भदौ 23-24 गते भन्दा अगाडिदेखि नै, चैत 15 राजावादीमा पनि बोतल बोक्ने चोर्ने काम त रासोपाकै नेताहरू टेलिभिजनमा हामीले देख्यौँ, तपाईँहरूकै मिडियाहरूले छ्यापछ्याप्ती गरेकै थिए।
चैत 15 त्यो त राजावादीहरूको हो नि त,
रासोपाका मान्छेहरू त्यो चोरी चकारीमा पनि इन्भल्भ थिए। म तपाईँलाई अर्को पनि भदौ 23 र 24 गतेको त भन्नै परेन, किनकि उसले ओनरसिप लिएकै छैन कि छैन
7 बुँदेमा त छ।
हो, अनि ओनरसिप नै लिया छ उसले।
तर
र तोडफोडमा नेतृत्वदायी भूमिका, तोडफोडमा, आगजनीमा, मान्छेलाई जिउँदै बाल्नेमा, होइन, अदालतका मिसिलहरू, एक किसिमका अदालतका मिसिलहरू जलाउनेमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्लान पहिल्यै देखिन्छ, उनका मान्छेहरू संलग्न छन्। त्यसैले 21औं शताब्दीमा तपाईँ जुन पार्टीले थटको रिप्रेसन गर्छ र आतङ्कको सहारामा सत्ता परिवर्तन गर्न खोज्छ, हामी तिनीहरूलाई आतङ्ककारी भन्छौँ। त्यो डेमोक्रेटिक पार्टी होइन। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी नन डेमोक्रेटिक, लेफ्ट पपुलिजममा आधारित भूकम्प ल्याउने पार्टी हो। र त्यसमा
रवि र बालेन चाहिँ ओली र देउबा प्रचण्डभन्दा कहाँ फरक छन् भने कि मैले
कहाँनिर फरक छन् उनीहरू? ओली, देउबा, प्रचण्ड कन्भेन्सनल सोसलिस्टहरू हुन्।
जनताले त फरक देखिरहेको छ त
ओली, देउबा, प्रचण्ड कन्भेन्सनल सोसलिस्टहरू हुन्, क्लासिकल सोसलिस्टहरू हुन्, सोसलिस्टहरू हुन्, कन्भेन्सनल परम्परागत। मार्क्सले के भन्नुभयो, बीपीले के भन्नुभयो, समाजवादको व्याख्या कसरी गर्नुभयो, त्यो परम्परागत व्याख्यामा आधारित राजनीति गर्छन् उहाँहरूले। तर राष्ट्रिय स्वतन्त्र पार्टी लेफ्ट पपुलिजममा विश्वास गर्छ। लेफ्ट पपुलिजम, वामपन्थी लोकप्रियतावाद सिद्धान्त राष्ट्रिय स्वतन्त्र पार्टीको। यो लेफ्ट पपुलिजमले चाहिँ तपाईँको कानुन मान्दैन, संविधान मान्दैन, नीति मान्दैन, विधि मान्दैन, मै हुँ भन्छ, म हुँ, हिरो हुन्छ, ऊ हिरो खोज्छ।
भने त पहिला जे थियो त्यही नै रहेछ नि त।
एक्ज्याक्टली।
ओलीको, प्रचण्डको, देउबाकै चरित्र देखिन्छ भने के फरक भयो त भने के?
अनि अहिले के छ त?
तर जनताले त भने त 30 वर्षदेखि लुट्ने लुटेराहरूको ठाउँमा हामी रवि र बालेन चाहन्छौँ र यिनीहरूबाट देश परिवर्तन गर्न चाहन्छौँ।
अहिले
हाम्रो देशलाई बर्बाद पार्ने, देश बेच्ने, युवा बेच्ने, देश तबाह पार्ने चाहिँ यिनीहरू हुन्। अब यिनीहरूको विकल्पमा रवि र बालेन अथवा राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो रोजाइ हो। घर घरमा हेर्नुहोस् त, घन्टीमा भोट हाल्नु भनेर मेसेज आएको आइछ।
हामीले वेट,
सामाजिक सञ्जाल खोल्नुहोस् घन्टीमय छ, सार्वजनिक चौतारोमा जानुहोस् घन्टीमय छ, चिया पसलमा जानुहोस् घन्टीमय छ, चुनावी अभियान जहाँ जहाँ चलेको छ त्यहाँ जानुहोस् घन्टीमय छ।
म तपाईँलाई
अनि जनताले फरक देख्यो नि डाक्टर साहब।
इक्जाम्पल दिन्छु। खालि हिजो पञ्चायती व्यवस्था थियो होइन, पञ्चायती व्यवस्थामा को विरुद्ध हामी लड्यौँ। के भनेर लड्यौँ? रोजगारी सिर्जना हुन्छ, सम्पन्नता आउँछ, गरिबको पनि दिन आउँछ भनेर काङ्ग्रेस र कम्युनिस्ट पार्टी गऱ्यो। हामीले पञ्चायतको विरुद्ध फाइट गऱ्यौँ होइन। नयाँ थियो नि काङ्ग्रेस र कम्युनिस्ट, भयो, आयो, केही नयाँ आयो, आएन। त्यसपछि यो व्यवस्था काङ्ग्रेस र एमाले गरेनन् भनेर माओवादी आयो। माओवादीलाई भोट हाले होइन आम नागरिकले, 2/3 मेजोरिटी थियो त। गाउँ गाउँमा तास खुवाउँदै मान्छेलाई विद्रोहमा जात जातका कुरा गरेर विद्रोहमा उकास्यो माओवादीले। र माओवादीलाई त्यतिखेर नेपाली जनताले के भन्यौँ हामीले, नयाँ हो यो, यसले गर्छ भनेर गर्यो माओवादीले। अहिले काङ्ग्रेस एमाले माओवादीले नगरेपछि अर्को नयाँ आयो, नयाँ अनुहार लिएर आयो, तर नीति के छ? त्यही छ, पुरानो बोतल मात्रै नयाँ हो, रक्सी त्यही पुरानो हो। त्यही पुरानो रक्सी बेच्नलाई अर्को एउटा एकदम सण्ड मुसण्ड जसरी आयो, त्यो रासोपा। त्यसैले जनताले त नयाँ भन्नै दिँदै गरे, तर अब जनताले, हामी लिबरलहरू पनि त आयौँ नि त्यतिखेर त,
तपाईँहरू पनि त फेरि त्यसको अर्को भेरिएन्ट होला नि त। यहाँ त एउटा जस्तो पञ्चायतको भेरिएन्ट काङ्ग्रेस र एमाले भए, काङ्ग्रेस र एमाले माओवादीको भेरिएन्ट, काङ्ग्रेस र एमालेको भेरिएन्ट माओवादी भयो, त्यसमा माओवादी पनि थपिएपछि त्यसको नयाँ भेरिएन्ट रासोपा भयो।
कसरी हामीले
अब झन् यो त भाइरस त एकदमै यसको ऊ हुँदै जाँदो रहेछ क्या, भेरिएन्ट नयाँ नयाँ। अब त्यसको नयाँ भेरिएन्ट तपाईँहरू लिबरलहरू,
होइन होइन होइन, हाम्रो जातै फरक हो, हाम्रो जातै फरक हो।
उनीहरूको जातै एउटै हो।
उनीहरूको जात एउटा हो, हाम्रो लागि उनीहरू अछुत हुन्।
त्यस्तो त नभन्नु न हौ डाक्टर साहब,
होइन, त्यो हामी उनीहरूसँग हात नमिलाउने मान्छे हौँ, उनीहरूसँग सँगै नहिँड्ने मान्छे हौँ हामी। हाम्रो जातै फरक हो, तपाईँले एकै नभनिदिनुहोस् न। हाम्रो नस्ल नै फरक हो, हाम्रो डिएनए फरक हो।
कहाँबाट आउनुभयो तपाईँहरू यस्तो?
होइन, यही देश यो सिकायो, यो देशले सिकायो, सदियौँदेखिको गरिबीले सिकायो, जनता रोएको सोलुसन हजारौँ वर्षदेखिको जुन शोषण छ, अन्याय छ, अत्याचार छ, त्यसले सिकायो। रोजगारी सिर्जना नभएर नेपालीहरू रुँदै बाहिर जानु परेको स्थितिले सिकायो। 1% नेपालको 1% मान्छेले लगभग 40% रिसोर्स क्याप्चर गरेर बस्छ, हो त्यसले सिकायो। ह्यान्डफुल मान्छेले जहिले पनि इन्जोय गरिरहने, मेजोरिटी मान्छेले केही पनि नपाउने, र नारा चाहिँ जनताको कहिल्यै नछोड्ने, नारा चाहिँ करप्सनको कहिल्यै नछोड्ने, नारा चाहिँ तर जनताले कहिल्यै नपाउने हो। यसले मेरो लागि सबभन्दा ठुलो विश्वविद्यालय जनता नै हो। जनताको विश्वविद्यालयबाट यो कुरो सिकियो, ए यहाँबाट नहुने रहेछ, अब हामीले कोर्स परिवर्तन गर्नै पर्छ भनेर हामीले कोर्स परिवर्तन गर्न खोज्या
डाक्टर साहब यो त यस्तो रहेछ क्या, हिजो पनि कम्युनिस्टहरूले पञ्चायतका विरुद्धमा अथवा काङ्ग्रेसका विरुद्धमा शङ्खघोष गर्दाखेरि हामी त गरिबको पार्टी हो, सर्वहाराको अधिनायकत्वको लागि लड्ने पार्टी हो, तपाईँले त समाजवाद मात्रै भन्नुहुन्छ, उनीहरू त साम्यवादका कुरा गर्थे होइन?
हो।
यो त हुने खानेहरूसँग खोसेर हुँदा खानेहरूले सबै धनी हुने व्यवस्था हो। आहा क्या गजब, हामीले त भनेकै हो नि, अहिलेसम्म पनि त्यसको धङधङ्गीले छोडेको छैन क्या डाक्टर साहब। भन्न सजिलो छ, आज गरिब पुऱ्याउन प्रचण्डलाई कति गाह्रो भयो, ओलीलाई कति गाह्रो भयो, देउवालाई कति गाह्रो भयो, अब हुँदा हुँदा रवि र बालेनलाई पनि गाह्रो हुने दिन आएको छ। तपाईँ तिनीहरूलाई प्रश्न उठाएर तपाईँले हामी गर्छौँ भनिरहँदा तपाईँलाई पनि त गाह्रो छ नि एक्सनमा आउन त डाक्टर साहब।
एक्ज्याक्टली। तपाईँलाई म एउटा
गफ गर्न कम सजिलो छ, अहिले क्यामेराको अगाडि तपाईँहरू मैले गफ गर्दा आकाशका तारै झार्छौँ, एकैछिनमा यहाँ मनोरेल कुदाइदिइहाल्छौँ, पूर्व पश्चिम रेल कुदाइहाल्छौँ, यहाँको फोहोर बन्चरे डाँडामा लगेर एकछिनमै व्यवस्थापन स्थायी रूपमा गरिहाल्छौँ। गरे हो नि, बालेनले गरे हो, केपी ओलीले मनोरेल ल्याउने कुरा गरे हो, पर्वत रेलको स्टेसनै हुन्छ भनेकै हो।
भयो त
तपाईँ आउनुभयो अब थप्नका लागि भन्ने मात्रै रहेछ क्या डाक्टर साहब, गर्न त गाह्रो छ।
होइन, नीति
ऊ भुइँ मान्छे, हामी सडकमा भएका मान्छेलाई कति गाह्रो छ हेर्नु त।
होइन, नीति एउटै नीतिले तपाईँले पञ्चायती व्यवस्थामा जे नीति थियो, जस्तै प्लानिङ कमिसन पञ्चायतमा थियो कि थिएन?
थियो
थियो, चेन्ज भएको छ।
मान्छे चेन्ज भए।
हामीले के भन्यौँ, हामी यो प्लानिङ कमिसन फाल्छौँ भन्छौँ, फरक छ नि। हामी फाल्ने हो। पञ्चायतमा बरु कम ट्याक्स थियो, अहिले कति ट्याक्स तिर्नुपर्छ? हामीले के भन्यौँ, ट्याक्स कम गरौँ, जनतालाई ट्याक्स नै शोषण हो।
तपाईँले जुन देशहरूको परिकल्पना गर्नु भएको छ, जस्तै अमेरिका, युरोप अथवा युरोपियनका विकसित देशहरूमा झन् ट्याक्स कति तिर्नु पर्दो रहेछ भने नि, घर किन्यो अमेरिकामा गएर भने मान्छेले त्यहाँबाट उम्किनै सकेन, जीवनभरि ट्याक्स तिरेको तिरै छ।
अब हो
गाडी किन्यो भने जीवनभरि ट्याक्स तिरेको तिरै छ, एउटै मोबाइल किने ट्याक्स, त्यही ट्याक्सले गर्दा नि कतिपय मान्छेहरू अमेरिका छोडेर नेपाल फर्किन नसकेको कुरा हामीसँग गर्छन्। ट्याक्स त जहाँसुकै छ नि डाक्टर साहब, ट्याक्सलाई ल्याएर त्यो ट्याक्स जनताको पक्षमा काम भोगी भएन भने हामी ट्याक्स त तिर्छौँ, तर भत्किएको बाटोमा हिँड्न विवश छौँ, बाध्य छौँ।
होइन, यसो
हामी ट्याक्स त तिर्छौँ, तर हामीले ट्याक्स तिरे अनुसार हामीले जे उपभोग गर्नु पाउने त्यो पो राज्यले दिएको छैन, त्यहाँ फरक छ। ट्याक्स त तिर्नु पर्यो नि, ट्याक्स बिना राज्य कसरी चल्छ?
तपाईँ पनि कम्युनिस्ट माइन्डसेट न हो यो।
अब तपाईँ आफूले चित्त नबुझ्ने कुरा कम्युनिस्ट र पुरै समाजवादी भनेर वामपन्थी भनेर विकृत नगरिदिउँ न डाक्टर साहब।
होइन, त्यो माइन्डसेटको कुरो गरेँ मैले, यो चाहिँ कम्युनिस्ट माइन्डसेट हो होइन। हामीले के भन्यौँ भने तिमीलाई कति कर चाहिन्छ, जस्तै काठमाडौँ महानगरपालिकालाई 2 अर्ब रुपियाँ खर्च गर्नेले 14 अर्ब किन उठाएको? म गल्ती कि त्यो उठाउने मान्छे गलत हो त? अब तपाईँ नै भन्नुहोस् न त ल।
14 अर्ब उठाएर कम्तीमा त्यो 14 अर्ब काम गर्न सके त राम्रो थियो नि त, गर्दैन नि त, फ्रिज भएर जान्छ बजेट।
होइन, त्यो हाइपोथेटिकल कुरा नगर्नुहोस् न। तपाईँको क्यापासिटी चाहिँ खर्च गर्ने क्यापासिटी इन्हान्स नगर्ने, अनि 2 अर्ब रुपियाँ तपाईँको एक वर्ष हो र प्रत्येक वर्ष 2 अर्बभन्दा क्यापिटल एक्सपेन्डिचर महानगरपालिकाको छँदै छैन, तर तपाईँ प्रत्येक वर्ष 14 अर्ब, 15 अर्ब, 19 अर्ब, 20 अर्ब ट्याक्स किन उठाउनुहुन्छ? हामीले त्योभन्दा म चाहिँ गल्ती भए त त्यसो भए हामीले के भन्यौँ, त्यो 14 अर्ब रुपियाँ जो महानगरपालिकाले ट्याक्स उठाउँछ त्यो पैसा जनताको गोजीमा भइदिए भए के हुन्थ्यो, जनताले के गर्थे त भन्दाखेरि जनताले लगानी गर्थ्यो, इम्प्लोइमेन्ट जेनेरेट हुन्थ्यो, रेभिन्यू जेनेरेट हुन्थ्यो, त्यहाँबाट ट्याक्स तिर्थ्यो अलिकति। त्यो चाहिँ ठिक, त्यो बाटो चाहिँ ठिक होला नि त। त्यसैले हामीले के भनेको छु भने हाम्रो डिएनए नै फरक छ, हामी फरक जातका मान्छे हौँ, हाम्रो फरक चिन्तन हो।
एलियन हो।
नेपाली जनताले बुझन्जेल नबुझन्जेल हामीलाई गाली गर्नुहुन्छ, बुझ्यादिन यी सबै समाजवादीहरूको लोटिया गोल हुनेवाला छ।
अब त्यो बुझ्नु
म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। नेपाली जनताले पनि उत्तर कोरियामा आफ्ना बच्चा पठाउँदैनन्, दक्षिण कोरिया पठाउँछन्, चीन होइन जापानमा पठाउँछन्, अमेरिकामा पठाउँछन्, रुसमा होइन, होइन भेनेजुएलामा पठाउँदैनन् मान्छे। कहाँ पठाउँछन्? अस्ट्रेलियामा पठाउँछन्। किन पठाएको? किन पठाएको? त्यहाँको आर्थिक नीति ठिक छ, त्यहाँ मान्छेले कमाउन पाउँछ, रमाउन पाउँछ, आफ्नो वृत्तिको विकास गर्न पाउँछ, देशलाई कन्ट्रिब्युट गर्न पाउँछ। अन्त होइन, त्यही खाडी मुलुकमा मान्छे जान्छन्। किन जान्छन् खाडी मुलुकमा मान्छे? त्यहाँ कमाउन पाइन्छ।
कमाउने र रमाउने बाहेक अर्को फेरि छ नि, हामी मानव होइन, हामी मेसिन भयौँ क्या फेरि। त्यहाँ पनि छ नि, मेसिन भएर कमाउनु पनि त अलिकति त्यो आर्टिफिसियल जस्तो होला डाक्टर साहब।
होइन, त्यतातिर अहिले नजानुहोस् न, पहिला तपाईँ पेटभरि खाना दिनुहोस् न, अनि त्यसपछि ए नैतिकताका कुरा त्यसपछि गर्नु होला, अरू थुप्रै कुरो त्यसपछि गर्नु होला।
आफ्ना रीति थिति परम्परा
जनताको पेट भरियोस् पहिला, लुगा लाउन दिनुहोस्।
तपाईँले जहाँ कमाउने र रमाउनेको कुरा गर्नुभयो भने उत्तर कोरियाको मान्छे पनि खुसी छ नि त डाक्टर साहब। त्यहाँको नीति, त्यहाँको चिनको नीति, उत्तर कोरियाको नीति, भियतनामकै नीति, भेनेजुएलाकै नीति, त्यहाँका मान्छेलाई ठिक छ भने हाम्रो टाउको दुखाइ किन भने के?
होइन, छैन। तर हामी हेर्नुहोस् के हुन्छ भने, जुन एउटा परेवा एउटा सुगा भनौँ न, सुगा केजमा बसेको सुगाले उडेको सुगालाई के भन्छ थाहा छ? आहा हेर त्यो किन दुःख गरे होला, म त यहाँ पिजडामा छु, मलाई साउले खान दिन्छ, मकै यहीँ ल्याइदिइहाल्छ, त्यसले के दुःख गरे होला भन्छ। त्यसलाई एबनर्मल देख्छ त्यो उडेको सुगालाई, त्यो केजमा बसेको सुगाले। कुरा बुझ्नु भएन? अब उडेको सुगाले चाहिँ के भन्न ठान्छ? त्यो केजमा बसेको पिजडाको सुगालाई थाहा छ, ओहो यसको हेर हामी त संसारभरि डुल्छौँ, यो त बिचरा त्यो साउले खटाएको मात्रै खानुपर्छ, कस्तो दुःख पायो है त्यो सुगाले भन्छ, मेरो भाइले कस्तो दुःख पायो भन्छ उडेको सुगाले। हामी उड्न चाहन्छौँ, हामी उड्ने मान्छे हौँ। हो, त्यही उडेको सुगा हो। केजमा बसेका सुगाले पनि, उसले पनि त ठिकै त उसको लाइफ चलेकै छ नि, छोरछोरी जन्माउन पाएकै छ होइन, एउटा घर पाएकै होला, अनि नमो नमो नेतालाई जी हजुरी गरेकै छ, बिहान जुरुको उठेर भगवान होइन नेताको दर्शन गर्न पाएकै छ, त्यति भए हुन्छ भन्ने दासहरूलाई हेर्नुहोस्, मान्छे त विभिन्न किसिमको छन् नि। हामी त दासताबाट मुक्त गराउने मान्छे हौँ। हामी दासता, कुनै पनि किसिमको दासता, कुनै पनि किसिमको टेरोरिजम हामी चाहँदैनौँ, स्लेभनेस हामी चाहँदैनौँ। कुरो त्यति हो।
अब तपाईँको यो विचार, नेपाल त यस्तो एक्सपेरिमेन्ट गर्ने प्रयोगशाला भयो क्या डाक्टर साहब। प्रयोगशाला हुँदा हुँदा एक पुस्ता, दुई पुस्ता, तीन पुस्ता गइसक्यो। अब फेरि त्यो भएन भने तपाईँको विचारमा आउनुपर्ने भयो, तपाईँको पनि भएन भने अर्को। नेपाल त सधैँभरि प्रयोगशाला एक्सपेरिमेन्ट गर्ने एउटा थलो मात्रै बनाउँदाखेरि नेपाली जनताले सुख महसुस गर्न नपाउने, सधैँभरि प्रयोगशाला मात्रै बन्ने हामी, सधैँभरि ल्याबमा भ्यागुता चिरेर अर्थवर्म चिरेर चाहिने साइन्स पढ्ने विद्यार्थीले प्रयोगशालामा ती जीव, मृत जीवहरू चिरे जस्तो हामी कहिलेसम्म चिरिरहने?
होइन, त्यो समाजवादीहरूले गरे हो, हामीले गरे होइन, होइन हामीले गरेकै छैन। हामी त नयाँ पार्टी हौँ होइन, हामीले एउटा विचार प्रवाह गरिराखेका छौँ।
अब तपाईँको पनि एक्सपेरिमेन्ट गर्ने होला नि त जनताले, अब समाजवादी भएन भने।
अब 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 हो, अब जसरी अस्ट्रेलियाले विकास गर्यो, जसरी ओइसिडी कन्ट्रीले विकास गर्यो, अमेरिकाले, युरोपले, जापानले, इभन अहिले चिनले, अब अहिले भारत अगाडि बढिरहेको छ, जसरी अगाडि बढिरहेको छ।
तपाईँले अमेरिकाको विकासको चर्चा गरिरहँदा अमेरिकाको आज तपाईँ र मैले कुराकानी गर्दा डेप्थ कति छ, ऋण चाहिँ उसको चाहिँ हाम्रो त्यो सेकेन्ड सुई घुम्या जस्तो फास्ट गतिमा घुम्या सायद,
हजुर, तपाईँलाई के जानकारी हुनु पर्यो भने नि, ऋणले मान्छे बिग्रिने होइन, रिपेमेन्ट क्यापासिटी बढाउने हो। ऋण नभइकन त यही घर त बनाएको छैन।
तर घाँटीको औकात कति छ त्यो अनुसार होइन, हड्डी निल्ने नै हो, तर घाँटीको औकात कति छ त्यो हेर्न पर्यो नि।
होइन, तपाईँलाई ऋण त दिने नै हो। होइन, तपाईँलाई म भन्छु ऋण दिने नै हो या ऋण नदिएर बिग्रिया हो। आज ऋण ब्याङ्कमा ऋण योग्य रकम लगभग 13 खर्ब रुपियाँ ऋण योग्य रकम छ। हामीले के भन्यौँ? ठ्याक्क उल्टो ल हेर्नुहोस्, यिनीहरूले थुपारेर राखे। हामीले के भन्यौँ? पैसाको रोटेसन हुनुपर्छ, पैसाको मोमेन्ट हुनुपर्छ। त्यसैले ऋण देऊ जनतालाई, कार चढ्न ऋण देऊ, घर बनाउन ऋण देऊ, जग्गा किन्न ऋण देऊ, उद्योग खोल्न ऋण देऊ। अनि उसले त्यो लोनलाई रिपेमेन्ट गर्न के गर्छ? मेरो कुरा सुन्नुहोस्,
त्यो ऋण तिर्न पर्दैन, 20 लाखभन्दा बढी माथिको ऋण नतिर भनेर फेरि दुर्गा प्रसाद आइरहेछ नि त।
होइन त्यो त फ्रड हो,
तपाईँले पो ऋण दिउ भन्नुभएको छ, उनले फेरि ऋण फिर्ता नगर, नल्याऊ।
होइन त्यो त उहाँको फ्रड सस्तो चिप पपुल्यारिटीको लागि हो। हामी त्यसो भन्दैनौँ। हामीले के भन्यो भने उद्योग धन्दा कल कारखाना खोल्न चाहने मान्छेलाई लोन दिनुपर्छ र त्यो उसलाई उद्योग चल्न दिनुपर्छ। जस्तै कोही मान्छेले बिजनेस गर्छु म 24 घन्टा मेरो व्यापार खोल्छु भन्दाखेरि हामीले भन्यौँ दिनुपर्छ भनेर, 24 घन्टा दिउँ, उसलाई चलाउन दिउँ।
काठमाडौँ होइन सारा नेपाल 24 घन्टा खोलिदिउँ, बिजुली छ हामीसँग, उसले बिजुलीको पैसा तिर्छ नि, होइन र? अहिले दिउँसो मात्रै काठमाडौँ खुल्छ। त्यसो गर्दाखेरि सपोज काठमाडौँले 5 लाखलाई रोजगारी दिए भएदेखि राति पनि खोल्दाखेरि कति हुन्छ? 10 लाखलाई रोजगारी पाउँछ। त्यो त खोल्न दिनु पर्यो नि त। त्यसैले हामीले के भने हो भने हामी लिबरल भ्यालु बोक्ने मान्छेहरू, लिबरल इकोनोमीमा बस्नेहरूले चाहिँ राज्यले डिक्टेट गर्नु हुँदैन, सबै कुरो जनतालाई छोडिदिने हो के त्यो?
ल ठिक छ डाक्टर साहब, हामी चुनावको सङ्घारमा छौँ। अघि तपाईँले भदौ 23 र 24 गतेको सबैको जिम्मा चाहिँ रास्वपाका नेता कार्यकर्तालाई दिनुभयो।
हो
यति बेला बालेन शाह पनि रास्वपाकै नेता हुनुहुन्छ।
हो।
केपी शर्मा ओली, बालेन शाह र गगन थापा यो देशका भावी प्रधानमन्त्रीका रूपमा चित्रित छन्। कुन व्यक्ति प्रधानमन्त्री बनेको खण्डमा मुलुकले त्राण पाउँछ अथवा मुलुकले समृद्ध नेपाल बन्ने अवसर पाउँछ र सुखी नेपाली बन्ने अवसर?
बालेन शाहजी मोर पपुलिस्ट मान्छे हो, लेफ्ट पपुलिस्ट हो। लेफ्ट पपुलिजम चाहिँ झन् खतरनाक हुन्छ हेर्नुहोस्। अरू कन्भेन्सनल सोसलिस्टहरू हुन् दुईटा, अरू तपाईँले केपीजी र गगनजी भनेको परम्परागत समाजवादलाई चाहने मान्छेहरू, उनीहरू लेस टक्सिक छन्, लेस पोइजनस हुन् उनीहरू। यी दुईटा पार्टीका नेताहरू कम विषालु हुन्, तर लेफ्ट पपुलिजम चाहिँ बढी विषालु हुन्छ। त्यसैले जनताले यो कुरो मूल्याङ्कन गर्नुपर्छ, किनकि लेफ्ट पपुलिजम चाहिँ कानुन पनि मान्दैन, संविधान मान्दैन, त्यसले व्यक्ति बाहेक के पनि देख्दैन। हिरो, एकजना मान्छे हिरो, यो संसारभरिको ट्रेन्ड हो। र लेफ्ट पपुलिजमले देश समाप्त हुन्छ। यो तरिकाले देश अगाडि बढ्नु हुँदैन भन्ने नै छ
ओली र गगनभन्दा बालेन विषालु
मलाई। एक्ज्याक्टली
जनताले सुन्न चाहन्छन् यो।
होइन। अब सुन्न चाहनेले सुन्नान्, सुन्न नचाहनेले पनि मन लागे सुन्छन्, मन लागे सुन्छन्, त्यो त उनीहरूको राइटको कुरा भयो, मेरो भन्ने राइट हो होइन। चुनावभन्दा अगाडि मैले जनतालाई जे हो थियोरी, संसारभरिका अभ्यासहरूले निर्माण गरेको सिद्धान्त जे हो, as a psychologist, as a economist होइन, मैले सेयर गर्ने हो। मान्ने नमान्ने, पत्याउने नपत्याउने त्यो त जनताको अधिकारको कुरो हो, मैले भन्न सक्ने केही कुरो भएन। यदि जनताले बालेनजीलाई होइन प्रधानमन्त्री मेजोरिटी संसदमा, हाम्रो संसदीय व्यवस्था हो, संसदमा उनलाई मेजोरिटी दिएछन् भनेदेखि भोलि उहाँ प्रधानमन्त्री हुनुहोला। प्रधानमन्त्री भएपछि स्वाभाविक रूपमा संसदमा मेजोरिटी उहाँले कमान्ड गर्नु भने हामी सबैले मान्नुपर्छ, किनकि हामी त डेमोक्रेसीमा विश्वास गर्छौँ, मेजोरिटेरियन रुललाई हामी रेस्पेक्ट गर्छौँ।
अब यहाँनिर जस्तो अहिले चुनावको माहौल भइरहँदा झापा क्षेत्र नम्बर 5 चाहिँ इपिसेन्टर जस्तै छ, जहाँ भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र बालेन केपीसँग जुझ्नका लागि हो अथवा के का लागि हो, त्यही क्षेत्र नम्बर 5 झापामा पुगेका छन्।
हो।
उनलाई 5 वर्षका लागि काठमाडौँवासीले महानगरको मेयर पिता भनेर पठाए, तर उनी बिचमै राजीनामा दिएर झापा पुगेका छन्। उनी यहाँ हुँदा पनि केपी ओलीसँग हरेक दिन जसो उनको कि फेसबुकको स्ट्याटसमा लडाइँ हुन्थ्यो कि बाहिर केपी ओली सार्वजनिक कार्यक्रममा जाँदा केपी विरुद्ध नारा जुलुस हुन्थ्यो र बालेनको हाई हाई हुन्थ्यो। यो हामीले देखिरहेको। अहिले स्थिति के बन्यो, एकै ठाउँबाट यिनीहरू लड्दैछन् र दुवैजना भावी प्रधानमन्त्रीका लागि चुनावी मैदानमा छन्। जनताले चाहे, पत्रकारले चाहे कि यी तीनजना भावी प्रधानमन्त्रीहरूलाई एउटै फोरममा राखेर डिबेट गरे कस्तो होला केपी ओलीमाथि, यो प्रश्न गयो। केपी ओलीले सहजै स्वीकारे, बस्न तयार छु, म गगन र बालेनसँग बसेर डिबेट गर्न तयार छु। केपी ओलीले यो कुरा फेसबुकमा पनि लेखे, तपाईँले पनि थाहा पाउनुभयो होला। केपीले पब्लिक डिबेटको लागि तयार छौँ भनेर अलिकति स्ट्याटस लेखेकोमा बालेनले कमेन्टमा गएर उत्तर फर्काए कि सुन्नु है, तपाईँले अघि भदौ 23 गतेको र त्योभन्दा अगाडिका हिंसात्मक कुराहरूको दोष चाहिँ राष्ट्रपाको टाउकोमा राखिदिनु भएको थियो, उनीहरूले ओनरसिप पनि लिए भनेर भन्नुभएको थियो। अनि बालेनको जवाब, आफूलाई देश चलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईँहरूलाई नै थाहा थियो, तपाईँहरूले आफै 23 गते बच्चाहरू मारेको, आतङ्कवाद लुगाउन 24 गते जलाएको हो, आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार्ने हो, त्यसपछि अरू कुरो गरौँला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म त्यसमा सामेल भएको बुझिनेछ।
यो डिबेट गर्नु चाहिँ स्वाभाविकै हो।
तर आतङ्कवादी भनेर समेत उनले,
डिबेटमा उहाँ आउनुपर्छ होइन, बालेनजी त्यो उहाँको इच्छाको कुरा भयो, तर आम रूपमा डिबेट गर्ने प्रचलन छ डेमोक्रेटिक कन्ट्रीमा।
त्यो त अमेरिकामा पनि ट्रम्प र बाइडेनको भएकै हो होइन, हामीले हेरेकै हो।
एकदम एकदम हो। यद्यपि त्यहाँ त प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको के अरे कार्यकारी राष्ट्रपतिको व्यवस्था छ, हामी कहाँ त्यस्तो नभए पनि डिबेटमा त जस्तै तिनवटा पार्टीका प्रमुख पार्टीहरूका मान्छेहरू डिबेटमा बसौँ भन्दाखेरि त्यो जनतालाई लाभान्वित हुने कुरा भयो, आफ्नो भिजन राख्न पाउँछन्, त्यो स्वाभाविकै हो। जो डिबेटमा आउँदैन त्यो चाहिँ भगुवा हो।
बालेन भगुवा भाइ,
अब के भयो बालेनजीले उत्तर दिनु पर्यो नि त त्यो त होइन।
तर उहाँको उत्तर त देख्नुभयो त ल, आतङ्कवादी तिमी 76 जना मान्छे मार्यौ, नेताका घर जलायो,
तर मैले होइन, र पहिलो कुरो, दोस्रो कुरा के हो भने डिबेटमा बस्दिनँ भन्न मिल्दैन नेताले। त्यसैले उहाँलाई नेता हुन बाँकी छ भन्ने कारण त्यही हो, उहाँ नेता हुन बाँकी छ। नेताले म डिबेटमा बस्दिनँ भन्न मिल्दैन। गाली पनि खानुपर्छ नेताले, ताली पनि खानुपर्छ। सधैँ फुलमाला मात्रै मलाई पाइन्छ भन्ठान्नु हुँदैन, कहिले कहिले अपमान पनि सहनुपर्छ, विष पनि पिउन जान्नुपर्छ नेताले।
देउवाले त कुटाइ नै खाए त।
एक्ज्याक्टली। तर उनी सेरिएर झुन्डिएर त हिँडेनन् नि त, होइन? त्यसैले यो त जीवनको एउटा विभिन्न पाटाहरूमध्ये एउटा पाटो हो। र तपाईँलाई म अर्को कुरो के भन्छु भने जहाँसम्म तिनवटा राजनीतिक शक्तिहरूमध्ये कसले जित्दा उपयुक्त हुन्छ भन्ने कुरो छ, यी तिनटैले जित्दा नेपालले हार्छ,
बालेन, ओली, गगन तिनटैले जित्दा नेपाल हार्छ।
नेपालीले हार्छ, किनभने परिवर्तन आउँदैन।
कसरी?
सबै कुरो संरचना यही राखेर यस्तै चुनाव गरेर तपाईँले अब बन्ने संसदबाट नयाँ कुरो आउँदैन। जनताले नयाँ कुरो खोजेका छन्। यो अहिलेको ठाउँबाट उनीहरू अगाडि बढ्न चाहन्छन्। यो डेमोक्रेसीको फ्रुट्स जनताको घर दैलोमा पुगोस् भन्न चाहन्छन्। रोजगारी सिर्जना होस्, गरिबी हटोस्, गरिब र धनीको ग्याप घटोस्, हरेकले कमाउने मौका पाउन्, अवसर पाउन्, क्षमता अनुसारको सबैले रोजगारी पाउन्, मान्छेले खोजेको यो। तर अहिलेको जुन संसद बन्दैछ, यो संसद रङ्गिला बन्दैछ। हेर्नुहोस् न कस्ता कस्ता मान्छेले अहिले भिडियो हालिराखेका छन्, के के गरेर के के गर्दैछन्, काहीँ इस्यु छ? म यो देशलाई रोड म्याप यसरी यो देशलाई परिवर्तन गर्छु 5 वर्षमा भनेर यी तिनजनाले कतै भनेका छन्? केही छ? देशलाई परिवर्तन गर्ने खाका छ, रोड म्याप छ?
अनि कसलाई हाल्ने त यो तिनजना बाहेक को छ त अरू?
त्यसैले कम फटालाई हाल्नुहोस्।
तपाईँ त हुनुहुन्न मैदानमा।
हामी मैदानमा छैनौँ।
अनि
जुन दिन जनताले ल गोपी तिमी आऊ, तिम्रो लिबरल पार्टीको भ्यालु हामीलाई मन पर्यो, तिमी आऊ, तिमी चाहियो भन्नुहुन्छ, हामी तयार छौँ। तर हामी जबरजस्ती गरेर, हिंसात गरेर, हत्या गरेर, जुन 76 र 75 को कुरो बालेनजीले लेख्नु भएको छ, 24 जना मान्छे, 23-24 जना, 22-23 जना सरकारले गोली हानेर मार्यो।
मार्यो, त्यसलाई ढाकछोप गर्नका लागि 24 गते घर सरकारले नै जलायो, नेताका घर कहाँ छन् भनेर तपाईँलाई नै थाहा थियो भन्नुभयो।
अब बाँकी जुन 50 जना जति मान्छे जो मारिए ती आन्दोलनकारीले मारेको हो। जिउँदै मान्छेलाई आगो लगाएर मारिएको छ, जिउँदै जलेका छन्, निसासिएर जलेका छन् विभिन्न ठाउँमा।
दोषीको रवि के अरे बालेन या ओली?
होइन, त्यो दोषी त्यो त अब छानबिन आयोगले भन्ला नि त, छानबिन आयोग गठन भएको छ होइन, एकदम बहादुर न्यायाधीश गौरी बहादुरजी, उहाँको आयोगले अब भन्ला नि त यसमा रेस्पोन्सिबल को हो भनेर भन्ला, यो सार्वजनिक पनि होला।
गौरीबहादुर कार्की।
र हामीले अहिले के भनेका छौँ भने बालेनजी र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा जुन सम्झौता भयो, त्यो सम्झौताको एउटा बुन्दामा जेनजी मोमेन्टको ओनरसिप लिने भने हुनाले हामीले के बुझाएको छ भने त्यो जेनजी मोमेन्ट रासोपाको नेतृत्वमा भयो, त्यसमा केही मान्छे सरकारले मार्यो र सरकारले मारेको भन्दा 2 गुणभन्दा बेसी आन्दोलनकारीले मारे र प्रधानमन्त्रीको कुर्सीमा नयाँ मान्छे राखियो र त्यो नयाँ मान्छेले अहिले निर्वाचन गर्दैछ। अहिले नेपाली जनताले बुझ्या त्यति हो,
चुनाव हुन्छ,
चुनाव हुन्छ,
निर्धारित मितिमै हुन्छ।
निर्धारित मितिमै हुन्छ।
सबैभन्दा ठुलो दल कुन बन्छ?
अब किन भनेर सोध्नुहोस् न,
राजसभाको लहर देख्नु भएको छ तपाईँले? झापामा ओलीले हम्मे हम्मे भइसक्यो।
मैले त्यस्तो होइन, त्यो त पत्रकार साथीहरूले अलि एक्जाजरेट गरेर पनि हो यो गरेको होइन। र
रियालिटी के हो?
त्यहाँ त झापाका जनताहरूले सोच्लान् नि त होइन, दुईटा प्रधानमन्त्रीको चुनाव गर्ने अवसर क्षेत्र नम्बर 5 झापाका जनताले पाउनु भएको छ होइन, उहाँले कसलाई हाल्नुहुन्छ अथवा दुईटालाई पो हाल्नुहुन्न कि, त्यहाँ अरू को मान्छेहरू छन् कि होइन।
तपाईँले हेर्दा चाहिँ कसले जित्ला, बाजी कसले मार्ला जस्तो लाग्छ ओली र बालेनमा?
मलाई केपीजीले जित्नुहुन्छ जस्तो लाग्छ अहिले झापामा।
तर उहाँकै सङ्गठनका मान्छेहरू भटाभट छोड्दै बालेनलाई साथ दिइरहेछन्
होइन, त्यो त बालेनले नै जित्न सक्नुहुन्छ, त्यो त के भएर चुनाव हो, यहाँ जस्ताले पनि जितेका छन् नि त।
भने ओली
तपाईँ बालेनजीको कुरा छोड्नुहोस् न, बालेनजी त बरु अलिकति राजनीतिक मान्छे हो, सिधै पुलिस मारेर, लखेटी लखेटी पुलिस मारेर जेलमा परेको मान्छेले त चुनाव जितेको छ यहाँ, हो कि होइन? सुदूरपश्चिमतिर जितेको छैन, यहाँ कसले चुनाव जितेको छैन? भ्रष्ट, लङ्गा, लफङ्गा, गुन्डा, आभारा, जेल परेका कैदी, हत्यारा यिनले चुनाव जितेकै छन् नि बाबा।
भनेपछि बालेनले महानगरमा एउटा केही न केही काम गरेर देखाए, मान्छे आकर्षित छन्। काठमाडौँ महानगरमा अहिले फोहोरको ढुङ्गुर छैन, नाक थुनेर हिँड्नु परेको छैन, बालेन झापा पुगेका छन्। ओली अहिलेसम्म 3-4 पटक प्रधानमन्त्री भए, उमेरले पनि उत्तरार्धमा छन्। अब अहिलेसम्म गर्न नसकेका ओलीले यो 70 वर्षको क्रस भइसकेको यो जिउ नै थिलथिलो भएको ओलीले के गर्लान्? बालेन एउटा उमेर पनि छ, एउटा ऊर्जा पनि छ, जनताले बालेनलाई दिन सक्छन्। गगन थापा देउवालाई काङ्ग्रेसबाट विस्थापित गरेर काङ्ग्रेसमा स्थापित भएका छन्। हुन त उनी स्वास्थ्य मन्त्री भइसकेका मान्छे हुन्, महामन्त्री भइसकेका मान्छे हुन्, तर प्रधानमन्त्री हुन पाएको छैनन्। मान्छेले गगन र बालेनबाट ओलीभन्दा बढी आशा गर्ने ठाउँ छ कि छैन?
छैन,
उनीहरू अनटेस्टेड छन् नि त, प्रधानमन्त्री त भएको छैन नि दुवैजना।
सबै टेस्टेड हुन्। होइन, प्रधानमन्त्री नै हुनुपर्छ र?
किन यति मरिहत्ते त
किन महानगरपालिकाको मेयर भने प्रधानमन्त्री भन्दा पावरफुल छ, पावरफुल छ नि।
गरे त यहाँ त गरे।
तपाईँलाई म एउटा कुरा भनौँ, कुनै पनि सरकार प्रमुखको इफिसियन्सी भनेको उसको इन्कम र एक्सपेन्डिचरको उसले खर्च गर्ने क्षमता कति राख्छ भन्ने कुरो। तपाईँले हरेक दिन उसको टेबल पुस्छन्, भुइँ लगाएको पुछा लगाएको छ होइन, रङ लगाएको छ घरमा, लिफ्ट चढेर जान्छ तलमाथि, अरूको पालामा थिएन उसका पालामा लिफ्ट हाल्यो। त्यो हामी एज अ इकोनोमिस्ट हामी त्यो मूल्याङ्कन गर्दैनौँ। हामीले मूल्याङ्कन गर्ने के हो भने तिम्रो रेभिन्यू कति उठ्यो, भ्रष्टाचारलाई नियन्त्रण कसरी गर्यौ र त्यो रेभिन्यूको खर्च कसरी गर्यौ, हामीले हेर्ने त्यही हो। र रेभिन्यू तपाईँले पहिलो इन्डिकेटर नै उसको एक्सपेन्डिचर, क्यापिटल एक्सपेन्डिचर हो। क्यापिटल एक्सपेन्डिचर 14 अर्ब, मैले पटक पटक भनेको छु, 14 अर्ब रेभिन्यू उठाउने, 2 अर्ब खर्च गर्ने। त्यसैले यो असाध्यै इनएफिसियन्सीको एउटा नमुना हो।
भनेपछि बालेन पनि सफल होइनन्, ओली पनि सफल होइन,
एकदम असफल मान्छे हुन् बालेनजी। म अर्को कुरो भन्छु, ओलीजी असफल मान्छे हुन्, उनी अलरेडी टेस्टेड हुन्। अब अर्को के, गगनजी पटक पटक पार्टीको सत्तामा बसेका, मन्त्री भइसकेका, मन्त्री नियुक्त गर्ने ठाउँमा पुगेका, विभिन्न जीएम र होइन राजदूतहरू नियुक्त गरिरहेका मान्छे हुन् गगन थापा।
गगन।
जनताले के पाएका छन् त?
भने यो चुनावपछि पनि केही फरक पर्दैन?
यो चुनाव पछाडि थप द्वन्द्व बढ्छ देशमा, हेरिरहनु होला, द्वन्द्व बढ्छ, यो घट्नेवाला छैन। र तपाईँको अर्को एउटा प्रश्न, ती अब धेरै प्रश्न गर्नुभयो नि त एकै ठाउँमा, मैले अर्को एउटा सम्झाएको छु के भने ओली वृद्ध हुनुभयो होइन, नयाँले चाहिँ सक्छ कि, उमेर भएकाले सक्छ कि भन्ने कुरो।
कस्तो कस्तो
उमेर भएकाले ढुङ्गा बोक्ने हो, गिटी बोक्ने हो, सिमेन्टका बोरा बोक्ने हो, कुरा बुझ्नु भएन? हो, यही कुरो भनेर यो थुप्रैलाई मन पर्दैन, तर यो कुरो चिनियाहरूले बुझे। बल भएकाले बलको काम गर्ने, बुद्धि भएकाले बुद्धिको काम गर्ने, अनुभव भएकाले अनुभव सेयर गर्ने, जोसँग जे छ त्यसले त्यही गर्ने हो। उमेर छ भन्दैमा तपाईँ मेरो गार्ड मभन्दा जुनियर छ, सानो छ, भर्खरको 22-23 वर्षको केटो मेरो अफिसमा गार्डिङ गर्छ, त्यसो मेरो कुर्सीमा ल्याएर राखौँ न त, उमेर छ उसको, म झन्डै 58 59 वर्ष मान्छे किन बस्नु यो कुर्सीमा? त्यसैले उमेरले गर्ने होइन। त्यसो भए सी जिनपिङलाई हटाउनु पर्थ्यो त चिनिया कम्युनिस्ट पार्टीले, त्यहाँ युवा थियो नि त, मोदीलाई किन नहटाएको? त्यहाँ युवा नभएर हो र, जेनजी नभएर हो र?
ट्रम्प पनि त बुढे आएछन्।
75 वर्षको ट्रम्प त्यहाँ अमेरिकाले नबुझ्या हो, उमेरका मान्छे नभएर हो। त्यसैले नेपाल कम्युनिस्ट यो जेनजी मुभमेन्ट भन्ने यो लेफ्ट माइन्डसेट हो, लेफ्ट माइन्डसेट हो यो। जेनजी भन्ने जुन शब्द छ त्यो प्रोग्रेसिभ टर्मिनोलोजी हो, प्रोग्रेसिभ टर्मिनोलोजी हो, यो कम्प्युटरको टर्मिनोलोजी हो। यसले कुनै क्रान्ति गर्ने हो? म तपाईँलाई एउटा मात्र इक्जाम्पल दिन्छु। हाम्रो जेनजी मुभमेन्ट पछाडि अस्ट्रेलियाले फेसबुक ब्यान गरिदियो, 16 वर्षभन्दा तलकैले हेर्न नपाउने भयो, जेनजी मुभमेन्ट भयो त्यहाँ। 16 वर्ष नागेपछि अमेरिकामा तिमी इन्डिपेन्डेन्ट हौ भनेर भनिन्छ, त्यहाँ कानुनको त्यस्तो व्यवस्था छ, हुन्छ त्यहाँ मोमेन्ट हुन्छ? होइन, मलाई कमाएर बाले खुवाउनुपर्छ भनेर भन्छन्, भन्दैनन् नि। चिनमा जेनजी नभएर मोमेन्ट नभएको हो। त्यसैले नेपाल ग्रसित मार्क्सिस्ट आइडियोलोजीबाट ग्रसित भएको मानसिक रोगीहरू बढी भएको देश हो। हामी हो यही सफा गर्न चाहन्छौँ, यो मुक्त हो। योबाट मुक्त नभइकन यो देश बन्दैन सुवेदीजी। त्यसैले हामी हिँडेको मेन्टल कोर्स, पहिला त दिमागले सोच्नु पर्यो नि त, तपाईँलाई कहीँ जानु छ, गाडी त जता नि पाइन्छ नि रत्न पार्कमा उभिएपछि, होइन? गाडी भएर पुगेन, तपाईँसँग के हुनु पर्यो? मेन्टल म्याप हुनु पर्यो। तपाईँलाई अस्पताल, टिचिङ अस्पताल जानु छ कि पाटन अस्पताल जानु छ कि कहाँ जाने हो तपाईँ?
भनेपछि चुनाव समाधान होइन।
अहिलेको चुनाव, यो चुनावले समाधान दिँदैन।
अब के गर्ने के त?
पहिला त संविधान संशोधन गर्नुपर्छ सबैजना बसेर।
किनकि यो देश सबैको हो।
संसद पुनर्स्थापना हुनु पर्यो।
संसद पुनर्स्थापना एउटा हुन सक्छ, एउटा उपाय त्यो हुन सक्छ, संसदमा बसेर छलफल गर्ने एउटा उपाय हुन सक्छ। र राष्ट्रिय सभा हामीसँग छ, फेरि अर्को कुरो, संसद पुनर्स्थापनाको जरुरतै छैन, राष्ट्रिय सभा छँदै छैन, ती छलफल गरे भइगयो नि।
भने यो चुनाव झन् देशमा द्वन्द्व निम्त्याउने भयानक एउटा षड्यन्त्र हो, त्यति बुझौँ होइन त।
षड्यन्त्र हो, एकदमै यो कन्सपिरेसी हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्कार। धन्यवाद, नमस्कार।
हस्।